तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेपाल पक्षले बोलाएको एमाले केन्द्रीय समिति बैठक बस्दै नेपाल लगायतलाई पार्टीबाटै निष्कासन गर्ने प्रधानमन्त्री ओलीको तयारी। केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनुपर्छ, जसपा यही सरकारमा जाँदैन उपेन्द्र यादव। पार्टी अध्यक्ष ओलीसँग भीम रावलले मागे 18 करोडको हिसाब। प्रधानमन्त्री ओलीद्वारा संसदीय दलको बैठक आह्वान, नेपाल खनाल समूह सहभागी नहुने। झनै शक्तिशाली बन्दै प्रधानमन्त्री ओली गरे यति ठूलो घोषणा, अब के होला पूरा जानकारी। र प्रधानमन्त्री ओली र माधव नेपाल समूहको टक्कर, दुवैतिर संसदीय दलको बैठक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय दलको बैठक बोलाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बैठक दिउँसो 3 बजे बस्ने भएको छ। नेपाल पक्षका सांसद बालुवाटारको संसदीय दलको बैठकमा सहभागी नहुने भएका छन्। उता आज नै नेपाल खनाल समूहले पनि केन्द्रीय समिति बैठक बोलाएको छ। नेपाल खनालको बैठक बिहान 11 बजे कलङ्कीको मेगा पार्टी प्यालेसमा बसिरहेको छ। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई पुरानै अवस्थामा फर्काइदिएपछि एमाले भित्र विवाद चर्केको छ। दर्शकबिन त्यसैगरी उता भने जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवले अझै पनि प्रतिगमनको खतरा रहेकाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्कालै पदबाट हटाउनु पर्ने बताएका छन्। शुक्रबार प्रेस मञ्च नेपालले बुटोलमा गरेको पत्रकार सम्मेलनमा बोल्दै यादवले लोकतन्त्र गणतन्त्र पक्षधर बीचको सहकार्यबाट प्रधानमन्त्री ओली नेतृत्वको सरकार हटाउनु पर्ने बताएका हुन्। अब प्रधानमन्त्रीलाई सरकारबाट हटाउनै पर्छ, सङ्घीयता र गणतन्त्र पक्षधरको सरकार बनाउनुपर्छ। साथै जसपा ओली नेतृत्वको सरकारमा सहभागी नहुने पनि उनले स्पष्ट पारेका छन्। यो प्रतिगमनकारी सत्ता हो, समावेशिताले समाप्त पार्ने भएकाले हामी ओली नेतृत्वको सरकारमा जाँदैनौँ। अध्यक्ष यादवले सरकार परिवर्तनका लागि काङ्ग्रेसले नै नेतृत्व गर्नुपर्ने बताएका छन्। हाम्रा कारणले सरकार गठनमा अवरोध छैन, काङ्ग्रेस सहितका दलले निर्णय गरे हामी तयार छौँ। उनले भने मुद्दा खारेजी र बन्दी रिहाई मुद्दाका बारेमा सरकारसँग छलफल भएको तर सत्ता साझेदारी भने हुन नसक्ने अध्यक्ष यादवले स्पष्ट पारेका छन्। जसपाभित्र दुई धार देखिएको चर्चा भइरहेको बेला अध्यक्ष यादवले कुनै पनि बहानामा केपी ओलीसँग सहकार्य हुन नसक्ने दावी गरेका छन्। यादवले मधेस र थरुहट आन्दोलनका बेला गिरफ्तार भएका र बन्दीमा राखिएकाहरूलाई रिहाईको माग राखिएको बताएका हुन्। मुद्दा खारिज र बन्दीलाई रिहाई गर्ने गरी भइरहेको कुरालाई दुई धारका रूपमा व्याख्या गरिएको छ। उनले भने प्रधानमन्त्रीको हरेक कदम संविधान, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता विरोधी भएको उनले आरोप लगाएका छन्। प्रधानमन्त्रीले संविधान धारा 284 विपरीत अध्यादेश मार्फत संवैधानिक परिषद नियुक्ति गरेर स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति देखाएको पनि यादवको भनाइ छ। त्यसैगरी सर्वोच्च अदालतको माघ 23 गतेको फैसला विरुद्ध माओवादी केन्द्र आज पुनरावलोकनमा जाने भएको छ। दिउँसो 1 बजे भित्र पुनरावलोकनका लागि जाने तयारी भएको माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले बताएका छन्। बिडारीका अनुसार माओवादी केन्द्रले सकेसम्म आजै र नभए आगामी सोमबार सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दर्ता गर्नेछ। आइतबार होली पर्वको बिदा छ। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रबीच एकीकरण भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा विरुद्ध ऋषि कटेलले आफ्नो पार्टीसँग मिल्दोजुल्दो नाम राखेको भन्दै रिट दिएका थिए। सोही रिटबारे सर्वोच्चले गरेको फैसलापछि नेकपाको एकता भङ्ग भएर एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा पुगेका छन्।
दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टी र सरकार दुवैमा झनै शक्तिशाली हुँदै गएका छन्। ओली नेतृत्वको सरकार टिकाउन एमाले र जनता समाजवादी पार्टीबीचको सहकार्यको सम्भावना बढेको छ भने अर्कोतर्फ पार्टीभित्र विधान संशोधन गरेर सबै अधिकार आफूमा केन्द्रित गर्न ओली सफल भएको देखिएको छ। ओली नेतृत्वको सरकारले विश्वासको मत लिएमा र जसपाले समर्थन गरेमा एक वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनै पाइँदैन। ओलीले फागुन 28 गते माधव नेपाल लगायत नेतालाई नबोलाई केन्द्रीय कमिटिको बैठक राखेर जिम्मेवारी खोस्ने, विधान संशोधन प्रस्ताव अघि सार्ने तथा केन्द्रीय सदस्य थप गर्ने निर्णय गरेका थिए। त्यसपछि दुईवटा बैठकले विधान संशोधन नेपाल लगायत 4 नेतालाई स्पष्टीकरण सोध्ने तथा संसदीय दलको विधान संशोधन गरेर समानुपातिक सांसदलाई हटाउने अधिकार अध्यक्षलाई नै दिने निर्णय गरेको थियो। नेपाल समूहले समानान्तर कमिटी गठन गरी ओली समूहलाई चुनौती दिने र अन्तरसङ्घर्ष गर्ने नीति लिइरहेका बेला ओलीले बालुवाटारमा केन्द्रीय कमिटिको बैठक राखेर आफू अनुकूल निर्णय गरेका थिए। उनी यतिबेला नेपाल लगायतका नेताहरूलाई पार्टीबाटै निष्कासन गर्ने तयारीमा लागेका छन्। त्यस्तै यता भने एमाले नेता माधव कुमार नेपालले आफूलाई स्पष्टीकरण सोधिएकोमा उल्टै पार्टी विधान विपरीत कार्यमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै कारबाही किन नगर्ने भनेर पत्र पठाएका छन्। एमाले महासचिव ईश्वर पोखरेलले गत सोमबार पार्टी हित विपरीत कार्य गरेकोले कारबाही किन नगर्ने भन्दै नेपाल सहित 4 नेतालाई स्पष्टीकरण पत्र पठाएका थिए। नेता नेपालले बिहिबार अध्यक्ष ओलीमाथि नै कारबाहीको माग गरेर पत्र पठाएका हुन्। महासचिव पोखरेलले सोधेको स्पष्टीकरण पत्रलाई पार्टी केन्द्रीय कार्यालयको नाम, छाप र चिन्ह अङ्कित आफ्नो जानकारी बिनै घरमा छाडिएको एक पत्रको संज्ञा दिँदै नेता नेपालले त्यसको जवाफ नदिई सिधै अध्यक्ष ओलीलाई पत्र लेखेका छन्। पत्रमा ओलीलाई एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष भन्दै सम्बोधन गरिएको छ। विषय स्पष्ट गर्नुहुन्न। उल्लेख गरिएको पत्रमा ओलीले गरेका क्रियाकलापसँग सम्बन्धित प्रश्न रहेका छन्। देशको संविधान र देशकै प्रतिष्ठा र मर्यादामा आँच पुर्याएको, सिद्धान्त, नीति र अनुशासनबाट च्युत भएको, पार्टी देशको गोपनीयता भङ्ग गरेको गराएको, विपक्षीसँग अनेक पटक साँठगाँठ गर्दै पार्टीलाई कमजोर तुल्याएकाले नेपाली जनता र नेकपा एमाले पार्टी पङ्क्तिलाई 30 धेरै विषयमा स्पष्टीकरण दिनुपर्ने प्रश्न पारिएको छ। नेपालको पत्रमा उल्लेख गरिएको छ, तपाईले गरेका उक्त गतिविधि एमालेको 9औं महाधिवेशनबाट पारित विधानको अध्याय 7 का विभिन्न धारामा स्थापित मान्यका विपरीत हुनका साथै धारा 49 को 1, 2, 3, 4, 5, 6, 7, 8, 9 र 14 आकर्षित हुने भई कारबाही गरिनुपर्ने प्रकृतिमा लेखिएको छ। ओलीले गरेको क्रियाकलापमाथि एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिमा छलफल हुन आवश्यक रहेको औलाउँदै नेता नेपालले केन्द्रीय कमिटिमा हालै गरेको मनोनयन र महाधिवेशन आयोजक कमिटी गठनको निर्णयलाई अवैध भनेका छन्। अवैधानिक किसिमले गठन गरिएको कुनै महाधिवेशन आयोजक कमिटिको कुनै पदाधिकारीले मलाई कुनै पनि प्रकारको पत्रचार गर्ने कार्य नै अवैध भई अमान्य छ, नेता नेपालले पत्रमा लेखेका छन्।